टाढा त म 2.5 घन्टाको बाटो छ नि मेरो।
तपाईँको कता गयो, म कता त्यहाँ यता यता यहाँ स्वागतको लागि साथीहरू।
यता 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 ल लाइभ सुटिङ ल त धेरै धेरै धन्यवाद। भाइ आउला एउटा मेरो पनि एउटा क्लिप यतापट्टि
एउटा
यता माथिबाट यो माहौल सबै यताबाट सबै यो माहौल सबै
यताबाट
खोइ कता जानुभयो?
त्यसो ठाडो पनि
त्यहीँबाट खिच्नु नि त्यही। होइन, म छेउमै जान्छु।
ल्याउ न ल्याउ भाइ, त्यो टाउको यता छेकेछ यता
ए मैले लिएर छैन, ठिकै छ।
आफ्नो पहिचान खोज्न नहुने, राज्यलाई सोध्न नपाउने, आफ्नो अधिकारको निम्ति उसले छातीमा गोली थाप्नु पर्ने, आफ्नो अधिकार पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार होइन।
Cut it.
विशेष गरी पूर्वमा हुनुहुन्छ, त्यसमा पनि लडाईँ पहिचानको चलचित्रसँग जोडिनु भएको छ। आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि म आदरणीय धिरेन शाक्य सरलाई हार्दिक अनुरोध गर्छु।
आजको यस सभाका प्रमुख अतिथिज्यू र उपस्थित हुनुभएका मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण महानुभावहरू र यस्तै गरिकन मलाई साथ दिने कलाकारमा साथ दिनेहरू मेरो सहकर्मी मित्रहरू र उपस्थित हुनुभएका पत्रकार, होलसेलमा भने मैले पत्रकार समूहका सम्पूर्ण मित्रहरूलाई म कलाकार धिरेन शाक्यको तर्फबाट न्यानो अभिवादन। धेरै समयको अन्तरालपछि पूर्वमा आएर एउटा पहिचान नामक एउटा चलचित्रमा अभिनय गर्न पाउँदा म अत्यन्तै खुसी नै छु। यो चलचित्रको बारेमा मलाई करिबन 2 महिना भीम भाइले कुरा गर्न आउनुभएको थियो काठमाडौँ र करिबन हामी 10 दिन जति यो कथा स्क्रिप्टमा हामी बसेर छलफल गऱ्यौँ। त्यति पनि मानेन होला, धेरै हामीले यसलाई केलायौँ, सुधार्ने ठाउँमा हामीले यो कथावस्तुलाई सुधार्यौँ। निचोड लास्टमा फाइनलमा निचोडमा ल्याइसकेपछि अनि क्यारेक्टरको बारेमा कुरा आयो। क्यारेक्टरको बारेमा कुरा आउँदाखेरि अनि कुन आर्टिस्टहरूलाई राख्ने भन्ने कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ अब कुराकानी हुँदाखेरि अनि मेरो सहकर्मी मित्र अनि करिश्माजीलाई एउटा यो कथाको भित्रमा रहेको एउटा पत्रकारको भूमिकामा हामीले उहाँलाई चोइस गऱ्यौँ। त्यस्तै गरिकन एउटा खलनायकको भूमिकामा एउटा पुरानै खलनायक जो तपाईँहरूले चिन्नुहुन्छ राजेन्द्र खड्की, उहाँलाई हामीले चयन गऱ्यौँ। यस कथालाई सुट गर्ने हिसाबले हामीले डाक्टर राख्यौँ। त्यसपछि अन्य जुनियर सिनियर कलाकारहरूलाई स्थानीय यहाँ कलाकारहरूलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुराकानी भयो। त्यसमा पनि हामीले सहमत भयौँ। सुहाउँदो भूमिका हामीले यहाँको कलाकार स्थानीय कलाकारहरूलाई पनि भूमिकामा राख्यौँ। एकदम खुसी लाग्यो र यसको सम्पूर्ण छायाङ्कन हामीले यो पूर्वमा नै गर्नेछौँ। र यो छायाङ्कन सुरु गरेपछि हामीले सम्पूर्ण छायाङ्कन यहीँ सकेर यसमा एकदम इन्ट्रेस्टिङ छ। अब लडाइँका कुराहरूदेखि लिएर अन्य संवादका कुराहरूदेखि लिएर पनि एकदमै हामीले यसमा पुलिसको हेडक्वार्टरमा गएर पनि यसको लागि हामी डिस्कस गऱ्यौँ। अथोराइटका कुराहरू थिए, अथोराइटको एकदम दुःख पनि भयो त्यसमा, अथोराइटका कुराहरू पनि लियौँ। यस सम्पूर्ण कार्य सफल भइसकेपछि भीमजी यता फर्किनु भयो, यहाँ चाँजो पाँजो मिलाउनु भयो, सबै कुरा हुन्छ। अब आजको दिन हामी एउटा शुभ साइत निकालेर, यो फिल्मको शुभ साइत निकालेर हामी अगाडि बढिरहेका छौँ। शुभ साइत पनि एउटा समयको अभावले गर्दा छोटो मिठो एकदम राम्रै तरिकाले भयो। यो बुढासुब्बा मन्दिरमा आएर गऱ्यो, एउटा राम्रो कार्य भयो, बढाउँदैछौँ। जे होस् राम्रै हुन्छ। तपाईँहरूको अब सहयोग र सुझाव अझै पनि चाहिन्छ। तपाईँहरूले अघि उहाँले भने जस्तो छायाङ्कन सुरु भएको दिनदेखि जब हामी छायाङ्कन अन्तिम चरणमा इन्क्लाब गर्छौँ त्यति बेलासम्म तपाईँहरूको सहयोग र साथ चाहिन्छ। सहयोग र साथ दिनुहोस् र भोलिको दिनमा हामी सुटिङ आरम्भ गर्दैछौँ। सुटिङको पहिलो दिनमादेखि नै तपाईँहरू जोइन भइदिनुहोस्, त्यो आग्रह गर्दछु। र यहाँ उपस्थित भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै कार्यक्रम अगाडि बढाउनु।
हस् धिरेन शाक्यज्यू, अब आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि अनि सँगसँगै यो चलचित्रमा कसरी जोडिनु भयो अनि पूर्व आउँदाखेरिको अनुभव र अपेक्षा कस्तो छ, यो सबै कुराहरूलाई राख्दै आदरणीय करिश्मा मान्धर म्यामलाई आफ्नो छोटो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्छु।
यस सभाका प्रमुख अतिथिज्यू, त्यसै गरिकन सबै प्रमुख अतिथिहरूलाई एकमुष्ट मैले अभिवादन गरेँ। अब मेरो सहकर्मी धिरेनजीले धेरै कुरा भनिसक्नुभयो है। मलाई एउटा थप यसमा के भन्नु मन लाग्छ भने नेपाल राष्ट्रिय चलचित्र उद्योगमा यसरी हरेक ठाउँ हरेक ठाउँको मानिसहरूले हामीसँगै एकबद्ध भएर अगाडि बढ्न सकौँ होइन, अझै बृहत भएर जाओस् नेपाली चलचित्र राष्ट्रिय चलचित्र उद्योग भन्ने मेरो आफ्नो चाहना हो। पहिला पहिला हामीहरू यहाँ खालि सुटिङको निम्ति मात्रै आउँथ्यौँ, यहाँको लोकल मान्छेहरूसँग जोडिने त्यति पाएको थिएन र यस्तो प्रकारको प्रोजेक्टहरूले गर्दाखेरि चाहिँ नि हामीलाई अब यसरी जोड्ने मौका एउटा पाएको छ होइन। नेपालको कुनै पनि कुनामा जाँदा यति रमाइलो लाग्छ होइन, अनि असाध्यै उत्साहित छु म यो प्रोजेक्टलाई लिएर, किनभने धरान जहिले पनि मेरो एकदमै मनपर्ने ठाउँमध्ये एक हो। यहाँ आउँदाखेरि अघि हामी ड्राइभमा आइरहँदा भन्नुभयो हाम्रो भाइ एकजनाले कि पहिला पहिला त्यो धनकुटामा हामीले सुटिङ गर्दा भाउजूको कुरा, पुरानो पुरानो नेपाली चलचित्रको कुरा, पोस्टर कार्डको कुरा होइन, त्यो पनि त एउटा दिन थियो भनेर। र अहिले आएर यसलाई झन् हामी असाध्यै अझै प्रगतिशील हिसाबले अगाडि बढाउँछौँ भन्ने आशा लिएको छु र जोडिन पाउँदा एकदम खुसी लागेको छ र सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु है। धन्यवाद छ।
हस्, धेरै धेरै। यो चलचित्रको पर्दा पछाडिको मुख्य हिरो, चलचित्रका निर्देशक आदरणीय भीम लामा सर पछाडिबाट हेरिरहनु भएको छ। अगाडि आएर यो चलचित्रको विषयमा अनि सँगसँगै समग्र यो चलचित्रलाई सम्बोधन गर्दै आफ्ना छोटा भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। नमस्कार। आजको प्रमुख अतिथिज्यू नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेशका अध्यक्ष अरुण कुमार प्रधानज्यू, हाम्रो विशिष्ट व्यक्तित्व हामीले मान्नुपर्ने अग्रज कलाकार करिश्मा दिदी, धिरेन दाई लगायत सम्पूर्ण हाम्रो टिम र यहाँ हामीलाई सहयोग हाम्रो निमन्त्रणा स्वीकार गरी हामीले यहाँ कार्यक्रममा आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूप्रति एकदम धन्यवाद र नमस्कार पनि भन्न चाहन्छु। विशेष गरी चलचित्र एउटा नामले पनि केही केही त बुझिसक्नुभयो होला होइन, पहिचान अस्तित्व भन्ने कुरो धेरै महत्त्वको कुरो हुन्छ। जब कुनै पनि चिजको पहिचान भएन भने उसको अस्तित्व नै मेटान हुन्छ होइन। हामीले के भनेको छौँ भने हरेक कुरोको चाहिँ पहिचान हुनुपर्छ, त्यसको चाहिँ अस्तित्व रहनुपर्छ भन्ने कुरो चाहिँ उठान गरेका छौँ। र यो भित्र के के छ भन्ने कुरो चाहिँ अब पछि चलचित्र आएपछि हुन्छ। र विशेष गरी हामीले पहिचान र अस्तित्वको विषयमा चाहिँ उठान गरेका छौँ। अहिलेलाई म यति नै भने, धन्यवाद।
हस्, धेरै धेरै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म चलचित्र कर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष, निर्देशक समाजका महासचिव आदरणीय अरुण कुमार प्रधान सरलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई पनि सम्पन्न गरिदिन हुनको लागि पनि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मनोज दाहाल बिदा हुन्छु। नमस्कार।
धन्यवाद मनोजजी। सर्वप्रथम पहिचान चलचित्रलाई म शुभकामना दिन चाहन्छु। यो पहिचान हामी सबै नेपालीको पहिचान र अस्तित्वको चिनारी होस्। यो नेपाली चलचित्र उद्योगको एउटा पहिचान चलचित्र भनेर चिनारी होस् र यो अन्तर्राष्ट्रिय स्तरमा यो पहिचान चलचित्रले नेपाली चलचित्रलाई प्रतिनिधित्व गरोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीसँग एकदमै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हामी माझमा, आदरणीय धिरेन शाक्य दाई, करिश्मा म्याम। हामी अलि सानै थियौँ, उहाँहरूको चलचित्र हेर्थ्यौँ। धिरेन दाईको पनि कतिजना क्रसहरू हुनुहुन्थ्यो होला, कतिजना मरिमेट्नुहुन्थ्यो होला, करिश्माजीको पनि कतिजना क्रसहरू हुनुहुन्थ्यो होला। त्यसमध्ये म पनि एकदम मन पराउने उहाँ हो सानै हुँदादेखि, किनभने मैले यिनीहरूमा चण्डाल चलचित्र हुँदाखेरि मैले त्यो युनिटभरि हिँडेको थिएँ, उहाँले चिन्नुहुन्न, म सानै थिएँ होइन, एकदम मन पर्थ्यो, जति बेला पनि उहाँलाई हेरिराख्नु पाउँथेँ। आज यसरी नजिकबाट हेर्नु पाएको छु र हाम्रो क्षेत्रमा हाम्रो ठाउँमा आएर यो चलचित्रलाई माया गरेर हाम्रो ठाउँलाई हाम्रा चलचित्रकर्मीहरूलाई विश्वास गरेर यहाँ आइदिनु भएको छ, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। आदरणीय धिरेन दाईसित पनि पटक पटक भेट भइरहेको छ, अस्ति हामी लन्डनमा जम्का भेट हुन सकेनौँ तर कुरा भइरहेको। र करिश्मा म्यामसित पनि अब भाउजू चलचित्र थुप्रै चलचित्र उहाँले गर्नुभएको छ, उहाँ आइदिनु भयो चलचित्रमा। यसरी तपाईँ हामी माझमा यसरी यो बेलुका भइसक्यो, यति बेला यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो लागि एकदम ठुलो गर्वको कुरो हो। यो कोशी प्रदेश चलचित्र प्रदेश एकै लागि गौरवको कुरो हो, किनभने उहाँले यसरी स्थानीय स्तरमा बन्दाखेरि हामी पनि लोकल कम्युनिकेट गर्नु पाउँछौँ, साथीहरूसित घुलमिल हुनु पाउँछौँ। यो यो क्रमले आगामी दिनमा लामो समय अझ निरन्तरता पाइरहोस्, किनभनेदेखि उहाँहरू जस्तो हिजो देखिनुहुन्थ्यो आज पनि त्यस्तै देखिनुहुन्छ, अझ 50 वर्षपछि पनि त्यस्तै देख्यौँ। दुईजनालाई शुभकामना व्यक्त गर्छु।
ल आशिष लागोस्, आशिष लागोस्।
दुईजना एकदम यहाँ बुढासुब्बा मन्दिरको प्राङ्गणमा बसेर हामीले त्यो शुभकामना व्यक्त गर्दै पहिचान चलचित्र भोलिपल्टै छायाङ्कन फ्लोरमा जाँदैछ। भीमजी निकै लामो समयदेखि सङ्घर्ष गरिराख्नु भएको चलचित्र कर्मी हुनुहुन्छ। उहाँलाई हामी सबै मिडियाकर्मी, हाम्रो चलचित्रकर्मी, प्रदेश एकमा भएका जति पनि चलचित्रलाई माया गर्ने हुनुहुन्छ सबैले माया गरौँ, उहाँलाई साथ सहयोग गरौँ, उहाँका दुःख गाह्रो अप्ठ्यारोमा हामी गाँठो फुकाउँदै गएर काम सफल बनाऊँ र पहिचान चलचित्र सबैको पहिचान बन्न सफल होस्। यति भन्दै म आजको यो शुभ मुहुर्त कार्यक्रम, पहिचानको शुभ मुहुर्त कार्यक्रमको सभा यही विसर्जन गर्छु। धन्यवाद।